त्यो जरिवाना काटिदिन्छ क्या, त्यो भएर बी केयरफुल हुन्छ, कोचाकोच हुन्छ। यहाँको बसमा चाहिँ हुँदैन। बस कति 5 सेकेन्ड मात्र खोल्छ यो ढोका। यहाँ चाहिँ अब एटिएम कार्ड पनि हुनसक्छ। घुम्यो घुम्यो कति तल थुन्ने माथि आउँछ अनि यसरी ढ्यापको छ। अब यो सबै पैसा ट्रेनमाथि चाहिँ कारै कार छ, त्यहाँ चक्लेट सक्लेट किन्न खोज्दैछु है त। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म पैसा पठाउन प्लस मलतिर यसो किनमेल गर्नु छ। बस कुरिरहेको छ। आज चाहिँ बसको टिकट काटिसकेको छु। तपाईँहरूलाई अब एटिएम छ भने त्यसले पनि पन्च गर्नु मिल्छ। बसमा तपाईँहरूलाई थाहा नै छ, खलासी हुँदैन यहाँ चाहिँ होइन, नेपालमा मात्र हो क्या खलासी हुन्छ, कोचाकोच हुन्छ। यहाँको बसमा चाहिँ हुँदैन। बस पनि ठ्याक्कै आइपुग्यो है त, हाम्रो बस त्यहाँ आइपुगिसकेको छ। यहाँ टिकट छँदैछ है त। ओहो कति स्पिड गएको हो। ल हामी चाहिँ जाँदैछौँ। खोल खोल खोलिहाल्यो या। कति लामो बस है यो चाहिँ नयाँ बस हो क्या यहाँको। म चाहिँ लास्टमा
Mulțumim.
त्यही
Vai de Mulțumim.
अहिले पछि Welcome.
Thank you.
बुढा झन्डै लडेर हुत्ताइहाल्यो क्या।
Nu este?
यस्तो हुन्छ है त, बसमा चढिरहेको छ, यस्तो सरर लागिरहेको छ है त, आनन्दले होइन, मजा हुन्छ हौ बसमा पनि।
Păi de ce?
लामो रहेछ क्या यो तपाईँको टक्क हेर्नु है त, कति लामो छ बस। सर जाँदैछ, पैसा नै पठाउनु छ। सो हामी उता गएर अब चोकतिरै झर्नु पर्ला हामी। अहिले चाहिँ ट्राफिक लाइटमा जाम परिरहेछ, टक्क हेर्न सक्नुहुनेछ होइन, चोकमा जाममा परिरहेको। अब घुम्यो घुम्यो कति लामो छ है बस। सर यहाँ हेर्नु है, कति 5 सेकेन्ड मात्र खोल्छ यो ढोका। च्याट्ट खोल्ने बित्तिकै चढ्ने मान्छे सरासर छिटो छिटो चढ्नु पऱ्यो, झर्ने मान्छे नै छिटो छिटो झर्नु पऱ्यो है त। हेर्नु है त कति छिटो खोल्छ र चढ्ने मान्छे चढिहाल्छ, झर्ने मान्छे झरिहाल्छ। अब लागिहाल्छ है तपाईँहरूको, यति छिटो लाग्छ। अब देख्नुभयो नि, तिनवटा चार सुरुको गरेर चारवटा ढोकै रहेछ, तर थोरै छ सिटहरू चाहिँ। तपाईँहरूको जाममा फस्यो। यहाँ चाहिँ अब एटिएम कार्ड पनि हुनु सक्ला यहाँ चाहिँ। अब यहाँ थाहा भएन मलाई, ठिकै छ, उता जान्छ। बिचको भागमा बसिरहेको छु म चाहिँ। यो गाडीको यो भाग घुम्नलाई के टर्निङमा अब यो पुरै घुम्दो रहेछ नि, सुई सुई घुम्दो रहेछ नि त यो भाग, फुन फुन टर्निङमा इजी हुनलाई होला। ओर्ल्यो ल, हामी बसबाट पनि ओर्ल्यौँ है त। लामो छ बस त यार तपाईँहरूको, एकैछिनमा ठ्याक्क 5 सेकेन्ड पनि खोल्दैन रहेछ यो। अब यतातिर जान्छौँ है त। सर र बस लागिसक्यो, हामी यता सेन्टर हुँदै अब उता मलतिर यसो जान्छौँ। उता के जानु, यहीँबाट छिरौँ कि क्या हो। यहाँ हेर्नु पुरानो यस्तोहरू उहिलेको के ओल्ड टाउन हो क्या यो चाहिँ। तपाईँहरूको तिमिसोरा सिटीबाट छु म चाहिँ रोमानियाको। सो सर र जाउँ है त अगाडितिर। कस्तो निन्द्रा नपुगेर यस्तो आँखा दुखिरहेछ नि, बिहान बिहान छिटो बिउजिन्छ, झन् तपाईँहरूको काममा जाने बेला चाहिँ निन्दाले मस्त निदाइन्छ। जब छुट्टी भयो कि निदाउनै सक्दिनँ, छिटो छिटो बिउजेर कस्तो के है त्यो मान्छेको शरीर पनि। जब छुट्टी हुन्छ तब निन्द्रा लाग्दैन, जब काम छ यति निन्द्रा लागेर सुत्या सुत्यै हुन्छ क्या। अब सिधै म मलतिर पुगेपछि यसो गफ गर्नेछ है त। तपाईँलाई एउटा सजेसन पनि दिन्छु, बस चढ्दाखेरि चाहिँ टिकट काट्नु होला। जम्मा टिकटको जम्मा 4 रुपियाँ मात्र हो अहिले, पहिला चाहिँ 2 रुपियाँमै आउँथ्यो।
सो बी केयरफुल, तपाईँको खलासी हुँदैन, तपाईँको यो नकिने पनि चढ्न पाउँछ है। पहिला चढ्न पायो तपाईँले होइन, तपाईँ फ्रीमै चढ्न पनि पायो, बट तर यहाँ चेकिङमा पऱ्यो भने जुन यो टिकट नभएको मान्छेलाई चाहिँ 100-200 अब कति छ तपाईँको नियमअनुसारले उनीहरूले कति होइन त्यो जरिवाना काटिदिन्छ क्या। त्यो भएर बी केयरफुल हुनुहोला। यो 4 रुपियाँको लोभले गर्दा चेकिङमा परेर 200-300 ले किन फ्याँक्नु होइन, 200-300 भनेको 6-7 हजार पुगिहाल्छ। सो तपाईँको 4 रुपियाँको लोभले गर्दाखेरि चाहिँ टिकटै नकाट्ने, इधर उधर हिँड्ने नगर्नु होला। किनभने कहिलेकाहीँ त अपरझट हुन्छ, किन्ने ठाउँै नहुँदा it's okay, केही छैन। तपाईँहरूको एटिएम हुनेले एटिएम पन्च गर्नु होला, नहुनेलाई ठिकै छ, कहिलेकाहीँ त हुन्छ, तर सकेसम्म काट्नु होला। म चाहिँ त्यो सजेसन दिन्छु है, पछि तपाईँ जरिवानामा पर्नुभन्दा नपर्नु बेस। थोरै तपाईँहरूलाई पनि भ्यू देखाइदिउँ नि त है चट्ट। त्यहाँ चाहिँ तपाईँको त्यो कति मिठो धुन बजाएको हो मजाले। तपाईँको कल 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 धारा देख्छ नि त, हामीले पनि मैले पहिला थाहा थिएन कि तपाईँहरूको माथिबाट पल हुन्छ नि, सिस्टम चाहिँ यस्तो रहेछ क्या, तल थुन्ने माथि आउँछ अनि यसरी खाने रहेछ क्या तपाईँहरूको। कति इजी है, मलाई पहिला थाहा थिएन, यहाँको मान्छेले यसरी खाँदो रहेछ नि, तल थुन्ने माथि आउँदो रहेछ क्या तपाईँको, अनि यसरी हिँड्ने कति इजी छ है। चारैतिर छ है धारा चाहिँ, खाना मिल्ने पानीको दामी छ यो चोक चाहिँ। अहिले चाहिँ त्यो परेवाहरू चट्ट होइन, यो बहिनी त के हो बाँस जस्तो छ त तिघ्रा नै। जाउँ सिधै होइन, अब हामी जाने उतै हो। अब चाहिँ अहिले चाहिँ जाडो कम कम भइसकेको छ, त्यही भएर हेर्नु न परेवाहरू पनि देख्न थाल्यो। जाडोमा त कहाँ कति मऱ्यो कति त्यो हुँदो रहेछ क्या। यहाँ बस आउँदैछ चट्ट, यताबाट पनि आउँदै होला। ल ल ल ल, ओसिटी रेडियो टुपीबाट होइन, अघि आएको बस सेम टु यस्तै थियो क्या, तर यो चाहिँ ट्रेन टाइपको हो, ट्रेन भनौँ, म चाहिँ बसै भन्छु, ट्रेन टाइपको लाग्छ है त। ल मल पनि आइपुग्यो। यहाँ आइपुगेपछि गर्मी गर्मी फिल भइरहेछ क्या। अब भित्र एसी भएन हाल्छ, सो अब भित्र गएर पैसा पठाउँछ, यताउति के मनपर्छ किन्छौँ है त। मचनभित्र पनि आइसक्यो, केही म चक्लेट सक्लेट किन्न खोज्दैछु है त। मलाई पर्सनली पनि यो चक्लेट एकदमै दामी लाग्छ, बबाल महँगो पनि छ। यो 5वटा हालेँ है। अब अर्को चक्लेटतिर हेरौँ है त। अब चक्लेटको दोकानमा होइन, त्योभन्दा मलाई यो चक्लेट पनि दामी नै लाग्यो। अनि यो र यो जुन यो चाहिँ 5वटा जति हाल्नु पर्ला होइन, यसो मिलाएर अब लिनुपर्छ। यहाँ कस्तो जसरी भन्दा पनि 4वटा, एउटा डिफ्रेन्ट खाले हुनुपर्ने, तर एउटै एउटै टाइपको भयो क्या तपाईँको, केही छैन। ल यही हालिदिएँ, 4वटा भयो, एउटा डिफ्रेन्ट हाल्छु म। चक्लेट पनि झन्डै झन्डै 5000को भइसकेको छ, कार्डबाट तिर्छु म। चट्ट लगाएर भयो कि भएन, ल भइसकेछ है। कहिलेकाहीँ त पिनाइमा पनि बिर्सिन्छ क्या हाम्रो, ठ्याक्कै आयो है त। हेर्नु ल, चक्लेटै कति धेरै किनेछु क्या, चक्लेटै लास्टै महँगो यार। ल यो पैसा रेडी भयो झ्याप, किनभने नेपाल पैसा पठाउनु पऱ्यो नि होइन, झ्यापको छ। अब यो सबै पैसा घरमा पुग्छ है। फेरि कतिजनाको त्यो बटुलेर गरे भने त्यस्तो होइन है, मेरो आफ्नै भनौँ न 3-4 महिनाको पैसा हो, अनि यत्तिकै त भइहाल्छ नि होइन।
अब घर जान लाग्दा
ल अब
सही हो, बबाल बबाल। ल दाइले पैसा पठाउँदै हुनुहुन्छ, अब बुढो चाहिँ घर जानु पर्यो। अब त्यही हो, पैसा चाहिँ दरै चिलाउँछ केटा हो। अब आफूहरू पनि घर जाँदाखेरि यसो विचार गरेर जानुपर्छ होइन। फलाना आयो, ढिस्काना आयो, यता फलाना, ए आऊ यहाँ आऊ, ल ए खाजा खान बोलाउँछ, खाना खान बोलाउँछ, उहीँ अब फेरि पासो लगाइदिइहाल्छ।
एउटा चिज लाए नै पर्यो, अनि लाएन भने फेरि अब गएन भने पनि ए ठुलो पल्टेको तिमी आएन यान त्यान भन्न थालिहाल्छ होइन। अनि त्यसपछि फेरि त्यही हो कि गाह्रो होइन।
त्यही त भने टेन्सन छ।
त्यही हो, नेपाल जाँदाखेरि चाहिँ आफूहरूले विशेष ठाउँमा मात्रै जाने गर्नु होइन, नत्र भने फेरि पैसाको सत्यानाश हुन्छ।
अब यहाँको पैसा लगेर
लगाए
ल पैसा पनि पठाएँ। आजको गूगलको रेट अनुसार चाहिँ 29 1 रुपियाँ बराबर 29 जानुपर्ने होइन, 29 मात्र हो, 81 होइन, 29 रुपियाँ छ।
81 ए 29 जानुपर्ने,
तर यहाँको रेट चाहिँ तपाईँको 28.81ले दियो क्या, जुन तपाईँको भनेपछि कति 20 रुपियाँ 20 पैसा चाहिँ लेसमा दिन्छ, कम गरेर दिन्छ।
20 पैसा नै कमिसन
अनि 40 रुपियाँ चार्ज लियो, 40ले चाहिँ चार्जै लियो क्या,
40 रुपियाँ
40 रुपियाँ लियो। त्यही हो।
1200 1300 1500 2000 त हानिदियो कि।
अब जाउँ उतातिर। यतै छ है यहाँ आरसी भाइ र यहाँ चन्द्र भाइ पनि सुई सुई। यहाँ यो भिडमा भेट्छ कि मेरो साइकल? भेट्यो भने चुडाएर लाग्दिने हो, तर देखिया पो छैन त।
यतापट्टि छ त, यतापट्टि छ।
कता पारी? ए तेरि पारीतिर रहेछ। यतातिर रेस्टुरेन्टहरू खोलेर है, पिज्जा हट, बर्गर किङ होइन, यस्तोहरू।
मेरो नि अहिले त बन्द गरेँ यहाँ कराउने।
त्यहाँ माथि माथि चाहिँ कारै कारहरू लगिरहेको छ है ट्रेनले। ट्रेनमाथि चाहिँ कारै कार छ त्यहाँ। आमामामामामा कस्तो सानो सानो कारहरू, जिप टाइपको रहेछ क्या, पुरै ट्रेनले बोकेर है लगिरहेछ। आमामा कति लामो हो कार पनि, दुई तलामा पो रहेछ त, एक तला अर्को, एक तला माथि क्या। हे त्यही खोल्न पनि खोल्यो, हेर्नु त्यहाँ दुई तलामा आमा कारै कार त्यहाँ माथि। ओहो ल अब हामी जान्छौँ तल तल है सबलाई है। अर्को कन्ट्रीबाट आएको होला सायद है, हङ्गेरी उता उता कता कताबाट आएको होला। हङ्गेरीको बोर्डर पर्छ यो छेउमा चाहिँ तपाईँको। अहिलेसम्म यहाँ घाराङ गुरुङ छ ऊ, सबै कारै कार पो छ त यार, अझै छ ऊ।
हो
आमामा ल त्यही त कारै अहिले बल्ल सक्यो,
ए होइन, कति लामो हो, कति लामो। आम्मामा कति धेरै यार है,
कारै कार है। आमा ल जाउँ हामी उतातिर।
धेरै ल्याएर गाडी
डेन्जर बोक्यो अरे, तर ट्रेन भने ट्रेनै हो है, कतिवटा गाडी यार बोक्नु सक्यो त।
है। हो यो पुरै के एउटा ट्रेनै रिजर्भ गरेर आधा है।
सबै कारै कार, कार र त्यो जिप टाइपको क्या जुधिहाल्यो नि।
आमा
गर्मी लागिसकेछ यिनीहरूलाई है भाइ।
यत्रो चुकेछ हौ त।
बुढो मान्छेले मुरली के के भन्छ, मुरली पनि बजाउँदैछ क्या।
त्यहाँ टिकटक बनाउँदै हौ दाइ, उता
खोइ
त्यहाँ टिकटक बनाइरह, नाचेको देख्नु भएन
होइन, ए कालेहरूले पो त खिचिरहेछ
हालेर
त, कसरी खिच्या त, तलबाट खिचेछ त।
टिकटक।
सुनसान जस्तो छ, अलिकति चहल पहल कम छ। अब समर लाग्दैछ, यति धेरै भिड हुन्छ नि त यही चोकमा, अझ चाहिँ त्यति साह्रो छैन। सरासर लाग्दैछौँ है। फेरि उ त्यहाँ चोकबाट बस चढ्ने प्लान गरिरहेको छु मैले चाहिँ, ओभर बुक गर्नुभन्दा नि होइन, बसमा चढेर यसो एक्सपिरियन्स लिनु पऱ्यो नि, बसको पनि मजा लिनु पऱ्यो नि होइन। कहाँ बाजेल बस पनि आइपुग्यो, कहाँ हो?
अलि उता
ल गएँ ल भाइ, ल बसमा आइपुग्यो। ल बस चाहिँ भेटिसकेको छ, रात परिसक्यो यार। नाइट भ्यू त्यति साह्रो मान्छे चाहिँ हुन्न रहेछ। खोइ त टक्क जहाँ जानुपर्ने त्यहाँ चढ्ने ठाउँ आइपुग्यो। यो चोकमा चाहिँ धेरै रहेछ है चढ्ने ठ्याक्क। ल अब रुम पनि ठ्याक्कै ऱ्यान्डम नै ठ्याक्कै यता आउने बस पाइहाल्यो क्या मैले, नत्र नि उता चोकबाट अन्त अन्त जाने पाउँछ क्या। त्यो भएको भए अलि ल्याङ हुन्थ्यो, म उतातिरै अल्मलेर उताबाट हिँड्नु पर्थ्यो। अब यताबाट यो चाहिँ यो यहाँको नयाँ बस हो क्या अहिले फेरेको, नत्र भने पुरानोहरू छ। तर यहाँ ट्राफिक लाइट पो छ त हो। म चढेको बस लाग्दैछ है त। सर मान्छे त्यति हुन्न क्या है, खलासी पनि छैन, त्यस्तो मान्छे पनि छैन, प्रायः जस्तो आफ्नै कार हुन्छ नि त। त्यस्तो पनि चाहिँ अब त्यति साह्रो मान्छे हुँदैन क्या, पैसा पनि थोरै है, सबै सरकारी होला सायद मेरो विचारमा, प्राइभेट भन्दा नि। ल रुममा पनि आइसकेँ, अब खानासाना खाएर चट्ट एकछिन मोबाइल खेल्छौँ र के के हेर्न मन लाग्छ हेर्छौँ र सुत्छौँ। सो नेक्स्ट भ्लगमा भेटौँला ल। आजलाई के कस्तो भयो पनि, जे जस्तो भए पनि आउने दिनहरूमा राम्रो गर्ने कोसिस गर्छु है तपाईँहरू माझ। Bye bye, see you soon, next भ्लगमा भेटौँला।
Like, share, subscribe.